साथीहरु नमस्कार। युट्युबदेखि भिडियो डाउनलोड कसरी गरेर ग्यालरीमा सेभ गर्ने, आउनुस् आजको यो भिडियोमा हामीले युट्युबमा राम्रो भिडियो हेरिराखेका छौँ, त्यो भिडियो एकदम मन पर्यो, अब डाउनलोड गर्नु पर्यो। कसरी डाउनलोड गरेर ग्यालरीमा ल्याएर सेभ गर्ने र त्यो भिडियोलाई घरको ठुलो टिभीमा पर्दामा हालेर मजाले हेर्ने, यसको बारेमा सिकाउन गइरहेको छु। हुन त धेरैजना साथीहरूले भन्नुहोला डाउनलोड भन्ने कुरो पनि कसरी गर्ने भनेर सिकाउनु पर्छ भन्नुहोला। युट्युबकै साइडमा तलपट्टि डाउनलोड भन्ने अप्सन रहेको हुन्छ, त्यहाँबाट डाउनलोड गरे भइहाल्यो नि भनेर सोध्नुहोला। हो, त्यहाँबाट डाउनलोड गर्नुभए पनि हुन्छ, तर त्यो डाउनलोड भनेको ओरिजिनल डाउनलोड होइन, त्यो भनेको सेभ डाउनलोड मात्रै हो। अर्थात् अफलाइन हेर्न मिल्छ, तर त्यो चाहिँ ग्यालरीमा आएर सेभ हुँदैन। तपाईँले चाहिँ अफलाइन हेर्न मिल्यो त्यहाँबाट डाउनलोड गर्नुभयो भने, तर त्यो डाउनलोड गरेको भिडियो 30 दिनपछि अटोमेटिकल्ली हराउँछ। 30 दिनको लागि मात्रै युट्युबले फ्री डाउनलोड भनेर दिएको हुन्छ। तर धेरैजसो भिडियोहरू त्यसरी फ्री डाउनलोड गर्ने युट्युबले चाहिँ पर्मिसन दिएको हुन्न कुनै कुनै भिडियोहरूलाई। अब हामीले युट्युबको भिडियोलाई कसरी डाउनलोड गरेर ग्यालरीमा ल्याएर सेभ गर्ने अथवा त्यो भिडियोलाई युज गरेर आफूले कसरी भिडियो बनाउने, मिक्सिङ भिडियो, यसको बारेमा म तपाईँलाई सिकाउन गइरहेको छु। डाउनलोड कसरी गर्ने है, डाउनलोड कसरी गर्ने युट्युबको भिडियोलाई। आउनुहोस् म तपाईँलाई अब मोबाइलको स्क्रिन रेकर्ड मार्फत सिकाउन गइरहेको छु। अन्तिमसम्म हेर्नुहोला भिडियो, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। ल साथीहरू, अब भने सबैभन्दा पहिला हामीले मोबाइलको युट्युब खोल्नुपर्ने हुन्छ। युट्युबमा गइसकेपछि तपाईँले कुन भिडियोलाई डाउनलोड गर्ने हो, मैले भने अब माथि सपना टेक्निकल एन्ड भ्लग्स भनेर सर्च गर्छु। मेरो आफ्नै च्यानल हो, तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यसमा पनि राम्रो राम्रो भिडियोहरू आइरहेका छन्। मैले अब माथि एआईदेखि भिडियो कसरी डाउनलोड गर्ने भन्ने भिडियोलाई डाउनलोड गर्न चाहन्छु। सबैभन्दा पहिला तल मैले सेयर बटनमा क्लिक गरेँ। सेयर बटनमा क्लिक गरेर कपी लिङ्क भनेर त्यो कपी यसको लिङ्कलाई कपी गरेँ है। अब यसको लिङ्कलाई कपी गरिसकेपछि म अब सिधै तपाईँको क्रोम ब्राउजर अथवा गुगल ब्राउजरमा जान्छु। त्यहाँ बिचमा मैले सर्च गर्छु। बिचमा मैले भिडसेभ भनेर सर्च गर्छु, VIDSAV भिडसेभ भनेर सुरुमा एउटा लिङ्क दिएको छ, त्यसमा क्लिक गरौँ। क्लिक गरिसकेपछि vidsav.com भन्ने त्यहाँ आयो। त्यहाँ इन्टर URL भन्ने त्यहाँ अघिको हाम्रो कपी गरेको लिङ्कलाई पेस्ट गरौँ र तलपट्टि अप्सन देखाएको हुन्छ। अब योबाट अडियो पनि डाउनलोड गर्न मिल्छ, भिडियो पनि डाउनलोड गर्न मिल्छ। अब यहाँबाट तपाईँले तल डाउनलोड 720 यसमा चाहिँ डाउनलोडमा क्लिक गरिसकेपछि त्यसले चाहिँ अब प्रिपेरिङ जस्ट अ मोमेन्ट भनेर भनिराखेको छ। यो भन्दाखेरि तपाईँले अब एकछिन वेट गर्नुपर्ने हुन्छ। योबाट तपाईँले डाउनलोड गर्दाखेरि अडियो पनि डाउनलोड गर्न सक्नुहुन्छ, भिडियो पनि डाउनलोड गर्न सक्नुहुन्छ। कसै कसैलाई अडियो पनि चाहिएको हुनसक्छ कुनै पनि गीतको। अब माथि यो video is ready to download भन्यो, अब त्यहाँ डाउनलोड now भन्नेमा हामीले क्लिक गरियो भने यो चाहिँ माथि डाउनलोड हुँदैछ है। यो चाहिँ भिडियोमा डाउनलोड भयो, तर धेरैजना साथीहरूलाई अडियो पनि चाहिएको हुनसक्छ कुनै पनि गीतको, होइन। अब हामीले हेरौँ है त यो ग्यालरीमा आएर सेभ भयो कि भएन। ल हेर्नु, सुरुमा आएर सेभ भएको छ, यो चाहिँ डाउनलोड भइसकेको छ। तपाईँहरूले पनि यसरी नै डाउनलोड गरेर ग्यालरीमा लगेर सेभ गर्न सक्नुहुन्छ है। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने सेयर गर्नुहोला।